नमस्कार सबैजनालाई। आज मैले मेमोरी लसको बारेमा कुरा गर्दैछु। मेमोरी हाम्रो लगभग 25 वर्षको उमेरमा पिक हुन्छ। जस्तो हाम्रो सानोमा धेरै मेमोरी हुँदैन हैन, 25 वर्षको उमेरमा पिक हुन्छ, त्यसपछि फेरि मेमोरी घट्दै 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 गएको हुन्छ नि। त्यही भएर जुन हाम्रो मेमोरी स्मरण शक्ति पहिला थियो त्यही अनुसार अहिले पनि उति नै रूपमा एक्सपेक्ट गर्नु अलि ठिक हुँदैन है। अब मेरो त स्मरण शक्ति त्यति राम्रो थियो पहिला, आजकल कति पनि छैन, सामान राखेको बिर्सिन्छु हैन, नाम सम्झिन्न, नम्बर सम्झिन्न, यस्तो यस्तो भनेर चिन्ता लिइरहनु जरुरी छैन। किन भन्दाखेरि 25 वर्ष, लगभग 25 वर्षको उमेरमा पिक हुन्छ हाम्रो मेमोरी अनि फेड हुँदै जान्छ। ओके, त्यो एउटा जान्न जरुरी छ। अनि मेमोरी भनेको यस्तो कुरा हो, जुन स्मरण शक्ति भनेको यस्तो कुरा हो, तपाईँ जति नै कुनै कुनै एउटा कुरामा एक्सपर्ट हुनुहुन्छ अथवा तपाईँले जति नै धेरै पढ्नु भए पनि, जति नै भए एकाडेमिक भए पनि, कुनै पनि कुराहरू भन्दाखेरि छट्ट सम्झिनु भएन भने साह्रै नै हीनता बोध हुन्छ क्या है। तपाईँले महसुस गर्नुभयो होला, ठ्याक्क त्यो निस्किएन भने, शब्द निस्किएन भने अथवा त्यो ठ्याक्क भन्न आएन भने कस्तो डम एक्ट भयो, डम फिल भयो जस्तो हुन्छ अथवा अनएकाडेमिक फिल भयो जस्तो हुन्छ है। मेमोरी एकदमै इम्पोर्टेन्ट कुरा हो। तैपनि अब त्यो लाइफमा मेमोरी सधैँ एकनासको रहँदैन, त्यो मैले भर्खरै भने है। मेमोरी स्मरण शक्ति हुनको लागि, बन्नको लागि लगभग तिनवटा प्रोसेस हुन्छ है एभरेजमा। पहिलो कुरो त कुनै कुरा खास गरी पढ्ने विद्यार्थीको लागि मेमोरी कहिले चाहियो भन्दाखेरि एक्जाम परीक्षाको बेलामा सम्झिनुहुन्छ, that's the best thing for them है, that's the most applicable समय भयो त्यो। त्यसलाई एक्जाम्पल लिने भयो, लिँदाखेरि पनि पहिलो कुरो अध्ययन गर्नु पर्यो हैन। अनि अध्ययन गर्दाखेरि त्यो फोकस कन्सन्ट्रेट भएर अध्ययन हुनु पर्यो, त्यो पहिलो स्टेप हो है, जसलाई इन्कोडिङ भन्दा पनि भयो। त्यसपछि त्यो अध्ययन गरेर दिमागमा गइसकेपछि त्यसलाई प्रोसेसिङ, दिमागले प्रोसेसिङ गरेर स्टोर गरेर रिप्रोसेस गरेर त्यसलाई स्टेबलाइज गर्ने, जसलाई कन्सलिडेसन भन्छौँ, त्यो प्रोसेस हुन जरुरी छ है। त्यसलाई धेरै कुराले अफेक्ट गर्छ, त्यो बारे मैले भन्दै गर्दा अन्त पछि भनौँला होइन। र अर्को कुरो स्टोर गरिसकेपछि त्यसलाई रिट्रिभ गर्ने, त्यो तेस्रो प्रोसेस हो। यो तिनवटा प्रोसेसमा जहाँ चाहिँ फोकस र कन्सन्ट्रेट भएर इन्कोड गर्ने जुन चाहिँ मेमोरीहरू र दिमागमा गएर रिप्रोसेस हुने, स्टेबलाइज हुने, कन्सन्ट्रेट हुने र चाहिएको बेला रिट्रिभ हुने, निकाल्न सकिने, यो तिनटै प्रोसेस म्याच भएन भने, तिनटै प्रोसेस राम्रोसँग गएन भने मेमोरी राम्रोसँग हुँदैन है। जुन बेला चाहिने त्यो बेलामा प्रयोगमा आउँदैन। ओके, त्यसलाई नै, यी कुरालाई नै फोकस गरेर म आज कुरा गर्छु है। र एउटा कुरा सोच्ने हो भने फर्गेटफुलनेस, जुन चाहिँ मेमोरी लस भन्दा नि भयो, फर्गेटफुलनेस is a quality के वास्तवमा भन्ने हो भने तपाईँ यसो सोच्नुहोस्, यदि हाम्रो दिमागले सानै उमेरदेखि भएका घटनाहरू कति पनि नबिर्सँदो हो त, त्यो फेरि अर्को समस्या भएर निस्कन्थ्यो। र जुन संसारमा धेरै धेरै भन्दिनँ, केही व्यक्तिहरू छन् जसलाई त्यो पीडा हुन्छ, धेरै छन्, धेरै देशहरूमा हातले गर्न सकिने छन् होइन, तर तपाईँले सोचेभन्दा धेरै छन् व्यक्तिहरू जसले जुन सानैदेखि कुराहरू बिर्सनै सक्दैनन् र उनीहरूलाई फेरि अर्को मानसिक पीडा हुन्छ है। त्यही भएर बिर्सनु सक्नु खुबी पनि काम छ, काम लाग्दछ यो दिमागको लागि है। तर समस्या के हुन्छ भन्दा हामीलाई चाहिने कुरा राखेर नचाहिने कुरा बिर्सिए त हुन्थ्यो भन्ने हामीले सोच्छौँ, तर ब्रेनको प्रायोरिटी अर्कै हुन्छ, हाम्रो प्रायोरिटी अर्कै हुन्छ, त्यहाँ म्याच हुँदैन। राइट, ब्रेनले नचाहिँदा कुराहरू ब्लक गर्न खोज्छन् है। त्यो प्रोसेस खास गरी बच्चा बच्चीमा देखिन्छ, सानसानो बच्चा बच्चीमा प्रायः जुन चाहिँ इमोसनल ट्रमाटाइज्ड हुन्छन् बच्चा बच्चीहरू, फ्यामिली कारणले अथवा कुनै पनि कारणले, तिनीहरूले त्यो ब्रेन, तिनीहरूको ब्रेनले एकदम सप्रेस गर्न खुबी हुन्छ। ओके, राइट, ब्रेनको भागमा जस्तै एउटा हिप्पोक्याम्पस भन्ने हुन्छ र अन्य फ्रन्टल लोब, दुनियाँ दिमागको भागहरूले यो मेमोरी फर्मेसनहरूमा काम गरेको हुन्छ। एउटा मात्रै कुनै पनि एउटा भाग छैन जसले मात्र सहयोग गरोस्, धेरै भागहरू छन्। दिमागमा हुने अन्य समस्या, धेरै कुरा समस्याहरूले नै मेमोरीमा असर गरेको हुन्छ। र एउटा कुरा के जान्न जरुरी छ भन्दाखेरि एउटा सामान्य मेमोरी लस भयो है, स्मरण शक्ति सामान्य जुन चाहिँ पटक पटक पढ्दा पनि नसम्झिने अथवा राखेको सामान बिर्सिने, हुन्छ नि नाम बिर्सिने, नम्बर बिर्सिने, यस्ता घरिघरि बिर्सिने अथवा कुनै क्लुजहरू पाए सम्झिने, यो सामान्य मेमोरी लस हुन् है, जो जसलाई पनि हुन्छ। र अर्को छ डिमेन्सिया भन्ने, तपाईँ सुन्नुभएको छ होला, मैले यसबारेमा छुट्टै भिडियो पनि पोस्ट गरेको छु। डिमेन्सियामा फेरि मेमोरी लस अलिक फरक किसिमको हुन्छ। तिनीहरू डिमेन्सिया भएको बेलामा चाहिँ अल्जाइमर भन्ने सुन्नुभएको छ होला, अल्जाइमर टाइप डिमेन्सिया अथवा धेरै टाइप डिमेन्सियामा कुनै कुरा बिर्सिन्छ र त्यो बिर्सिने प्रक्रिया बढ्दै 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 जान्छ। It's like a increasingly worsening case हुँदै जान्छ कि है। 6 महिना अगाडि जुन जुन स्मरण शक्तिमा समस्या थियो, 6 महिना पछि आएर त्यो झन् थपिँदै थपिँदै जान्छ। यदि तपाईँलाई प्राय 50 वर्षभन्दा कम उमेरकोलाई हुँदैन है, यो डिमेन्सिया भएकोलाई मेमोरी लस प्रोग्रेसिभली हल्का पाराले अब 1-2 सालकोमा कम्पेयर गर्ने भने त धेरै नै फरक पाइन्छ, 6 महिना पनि फरक पाइन्छ है। यस्तो समस्या छ भने न्युरोलोजिस्टसँग भेट्नुपर्छ। र डिमेन्सियाको बारेमा मैले छुट्टै पोस्ट तयार पारेको थिएँ, त्यो तपाईँले मेरो पेजको भिडियो सेक्सनमा गएर हेर्न सक्नुहुन्छ। म त्यसलाई अहिले लम्ब्याउन चाहिनँ। ओके, अलराइट, म अब निटिग्रेटी अब कजेसमा जान्छु, के कारणले हुनसक्छ, प्रायः एकदमै कमन कजेसहरू कुरा गर्छु। पहिलो हो मालन्युट्रिसन है, कुपोषण। बच्चा बच्चीमा, खास गरी तपाईँ बच्चा बच्चीमा कुपोषणको समस्या। कुपोषण भन्नाले फेरि मालन्युट्रिसन भन्नाले के बुझ्नुपर्छ भन्दाखेरि एउटा त इनफ क्यालोरिज, इनफ डाइट नै नभएको, जति चाहिँ चाहिने क्यालोरिज नभएको बच्चामा हुँदाखेरि, वा क्यालोरी जुन चाहिँ ब्यालेन्स डाइट नभएको, जुन चाहिँ कार्बोहाइड्रेट मात्रै भएको, भात मात्रै धेरै खाएको र अरू हुन्छ नि प्रोटिनदेखि फ्रुट्स, भेजिटेबल, मिनरल्सहरू डाइटमा नपुगेको, यस्तोको मालन्युट्रिसन सानोमा लामो समय भएकोलाई पछि गएर मेमोरीमा समस्या आउँछ है। अहिले आएर म फिक्स गर्छु, अहिले आएर मैले पैसा कमाएछु, जागिर गर्छु, अथवा अहिले म कलेज गएँ, अब चाहिँ मेरो मेमोरी ठिक हुनुपर्ने हो, सबै कुरा ठिक गरेँ भनेर हुँदैन। पहिले सानैमै तपाईँको ब्रेनलाई समस्या थियो भने, ब्रेन राम्रोसँग डेभलप भएको छैन भने पछि गएर समस्या हुनसक्छ। Okay, malnutrition is main one of the common thing. अर्को हेड ट्रमा हो, टाउको ठोक्किनु, जस्तै खेलकुद खेल्दाखेरि रगतै नआए पनि कहिलेकाहीँ कन्कसन भएर दिमागमा भित्र ठोकिएर दिमागमा धेरै इन्जरी हुनसक्छ है। त्यसलाई बाहिर रगतै आउनु पर्ने भन्ने छैन। खास गरी रिपिटेड ट्रमाहरूका धेरै धेरै पटक चाहिँ ट्रमा हुनुपर्छ। एकपटककोले ठुलै घटना भएको छ भने त एकपटकले पनि असर गर्छ होइन, ठुलै चोटपटक, सानसानो चाहिँ टाउको हल्लिरहने खाले, चोटपटक लागिरहने खाले लामो समयमा सानोमा अथवा ठुलै भएपछि पनि त्यस्तो स्पोर्ट्सहरू खेल्नु भएको छ भने त्यसले पनि मेमोरी फर्मेसनमा गाह्रो बनाउँछ। ओके, त्यो पनि जान्नुपर्छ कजेसहरूमा। अर्को इमोसनल डिस्ट्रेस, इमोसनल डिसअर्डर्सहरू। यदि तपाईँलाई लामो समय स्ट्रेस छ, लामो समय एङ्जाइटीको समस्या छ, लामो समय डिप्रेसनको समस्या अथवा कुनै पनि साइकोलोजिकल इस्युजहरू छ भने त्यसले पनि बिर्सिने समस्या ल्याउँछ है। कन्फ्युज हुने, बिर्सिने अथवा फोकस गरेर कन्सन्ट्रेट गरेर काम गर्न नसकिने है। जब कन्सन्ट्रेट गरेर काम गर्न ध्यान दिन सकिँदैन, मेमोरी राम्रोसँग फर्म हुँदैन, अनि पछि गएर घटना त भएको, मैले पढेको तर दिमागले फोकस गरेको थिएन, पछि गएर सम्झना आउँदैन है। त्यो पनि अर्को कारण हुन्छ अल्कोहलिजम, धेरै रक्सी खाने लामो समय, खास गरी अलि सानो उमेरमा स्टार्ट गर्ने, 25 वर्षभन्दा कम उमेरमा स्टार्ट गरेको भए र अलि हेभी खान थालेको भए त्यसले पनि मेमोरीमा समस्या ल्याउन सक्छ है। त्यो बाहेकको म्यारिजुआनाहरू जस्तै गाँजा र अरू ड्रग्सहरू पनि उमेरमा 30 वर्षभन्दा अगाडि प्रयोग गरेको छ भने वा त्यसपछि लामो समय 30 वर्षपछि प्रयोग गरेको भए, लामो समय प्रयोग गरेको छ भने असर गर्न सक्छ। ओके, त्यस्ता कुराहरूबाट टाढा हुनु पर्यो है। एउटा कुराले मात्रै मेमोरीमा असर गर्दैन, धेरै कुराले चाहिँ अफेक्ट गर्न सक्छ है। र अर्को हो भाइटामिन B12 deficiency है। भाइटामिन B12 कम भएको अवस्थामा खास गरी माछा मासु नखाने अथवा माछा मासु खाए पनि शरीरले भाइटामिन B12 नलिने, यसको बारेमा मैले छुट्टै भिडियो पोस्ट गरेको छु है, त्यो भिडियो गएर हेर्नु होला, मैले लामो छ पोस्ट। यदि भाइटामिन B12 चाहिँ यो दिमागको कोष बनाउन र रक्तकोशिका बनाउन पनि काम लाग्छ है।
B12, B1ले पनि ब्रेनमा काम गर्छ। B12 कम छ भने, लो छ भने चेक गर्न मिल्छ, यो ब्लड वर्क गर्न मिल्छ। तपाईँलाई एकदमै मेमोरीमा समस्या छ भने यो सजिलैले टेस्ट गर्न मिल्छ, ब्लड टेस्ट गरेर। यदि लो छ भने त्यसलाई उपचार गर्नु पर्यो। ओके, हाइपोथाइरोइडिजम भनेको थाइरोइड ग्ल्यान्डले चाहिँ हर्मोन कम उत्पादन गरेको अवस्था, जुन धेरै कारण हुन सक्छन्, कम उत्पादन गरेको अवस्थामा पनि फर्गेटफुलनेसहरू हुने है, माइन्ड एकदमै स्लो भए जस्तो, दिमाग एकदम फग, के अरे मेन्टल फग भन्छन् के, त्यस्तो हुनसक्छ है। त्यो कुरा पनि, त्यो पनि चेक गर्दा भयो, रगत ब्लड टेस्ट गर्दाखेरि थाइरोइड लेभल पनि टेस्ट गर्दा राम्रो। ओके, र दिमाग सम्बन्धी अरू अन्य समस्याहरू, ट्युमरहरू, इन्फेक्सनहरू दुनियाँ छ भने पनि हुनसक्छ। तर ट्युमर इन्फेक्सनहरू त अब त्यो हुँदाखेरि अन्य लक्षणहरू पनि हुन्छन् है, मेमोरी लस मात्रै नभइकन टाउको दुख्ने लिएर डिजिनेस हुने, भुन्न घुमाउने दुनियाँ लक्षणहरू हुन्छन्। यदि त्यस्तो लक्षण छैन भने दिमागमा खासै त्यस्तो त्यो डिजिजहरू छैन भनेर बुझ्दा पनि हुन्छ होइन। अर्को स्लिप एप्निया, कति सुन्नुभएको छ स्लिप एप्निया भन्ने है? भनेको तपाईँलाई घुर्ने समस्या छ भने, प्राय घुर्ने हुन्छ यस्तो समस्या भएकोलाई, सबैमा भन्न सकिँदैन। राति सुत्दा तपाईँ घुर्नुहुन्छ भने र अब ध्यान त आफूले दिन मिल्दैन, यदि राति सुत्दाखेरि यस्तो भएको व्यक्तिलाई सास रोकिने हुन्छ कि बेला लामै समय 5-10 सेकेन्ड है, अनि त्यो सास रोकिँदाखेरि, ब्रिदिङ रोकिँदाखेरि दिमागमा राम्रोसँग अक्सिजन पनि नपुग्ने है, रातभरि त्यस्तो समस्या हुने। अनि यस्तो व्यक्तिलाई दिउँसो उठ्दाखेरि टाउको दुख्ने, दिउँसो पख निन्द्रा नपुगे जस्तो हुने, 8-10 घन्टा सुतेछु त्यही पनि दिउँसो निन्द्रा नपुगे जस्तो हुने, दिउँसो चाहिँ झपझप्ती निन्द्रा लाग्ने, एकदमै एकदमै थकित महसुस हुने गर्छ। यस्तो व्यक्तिलाई नि एकदमै मेमोरीमा समस्या हुन्छ है। तपाईँलाई त्यस्तो समस्या छ कि त्यो पनि खोजी नीति गर्नु पर्यो। खास गरी तपाईँ एकदमै घुर्नुहुन्छ र तपाईँ खास गरी तपाईँको वेट धेरै छ भने, वेट कम भएकोलाई नै हुन्छ, तर वेट धेरै भएकोलाई बढी चान्स है, घाँटीदेखि ठुलो एकदमै मोटो एकदमै ऊ छ भने तपाईँलाई त्यो समस्या हुनसक्छ। ओके, अर्को साइलेन्ट स्ट्रोक भन्छौँ, जुन हामीले दिमागमा ब्लड सप्लाई राम्रोसँग नहुनु के, ब्लड प्रेसर हाई भएको कारणले होस् या यो करोटिड आर्टरी जुन चाहिँ ब्लड फ्लो हुन्छ यो ब्लड भेसल्समा, त्यहाँ चाहिँ जाम हुने अथवा भित्रबाट प्ल्याक फर्म भएर राम्रोसँग रगत नपुग्ने, त्यसै भने बुझ्दा नि भयो। त्यस्तो दुनियाँ कारणले पनि दिमागमा अक्सिजन नपुगेर अथवा चाहिँ न्युट्रिएन्ट्स दिमागलाई चाहिने कोष, दिमागको कोष बिल्ड हुनलाई चाहिने तत्त्व हुन्छ, त्यो तत्त्व नपुगेर पनि धेरैलाई मेमोरीमा समस्या आउँछ। अरू अन्य पनि समस्या होला, तर मेमोरी कुरा गर्दा मेमोरीमा पनि धेरै समस्या देखिन्छ। त्यो बाहेकको औषधिको प्रयोग, धेरै धेरै किसिमका औषधिहरू हामीले खाइन्छ, एउटा रोगको लागि खाइन्छ, त्यो रोगको उपचार गरे हुन्छ, तर ती औषधिले मेमोरीमा पनि समस्या पार्छ है। अब मैले कुनै पनि एउटा औषधिको नाम लिन चाहिनँ, किन भन्दाखेरि ती औषधि मैले भने भने फेरि तपाईँले रोक्नुहुन्छ कि डर लाग्यो, र सबैलाई एउटै किसिमले असर साइड इफेक्ट हुँदैन, असर गर्दैन, त्यही भएर पनि अहिले त्यसै नाम पर्टिकुलर औषधि नाम भन्न जरुरी भएन जस्तो लाग्यो मलाई। कमन नै भन्दाखेरि यदि निन्द्रा जगाउने औषधिले पनि हुनसक्छ। यदि तपाईँ निन्द्रा जगाउने औषधि लामो समय खानु भएको छ भने र मेमोरीमा समस्या आएको छ भने त्यसलाई पनि इभ्यालुएट गर्नु जरुरी हुन्छ है। एलर्जीको औषधिहरू धेरैलाई त धेरै रेयर हुन्छ, सम्भावना रहन्छ लामो समय एलर्जीको औषधि खाएकोलाई। र एङ्जाइटीको औषधि हुन्छ, एङ्जाइटीले पनि, एङ्जाइटी धेरै भए पनि मेमोरीमा समस्या आउँछ र उता गएर फेरि एङ्जाइटीको औषधि खाँदा पनि मेमोरीमा समस्या आउँछ, त्यो पनि लेखाजोखा गर्नुपर्छ है। लगायत धेरै औषधि हुन्छ। त्यो यदि तपाईँ औषधि खाएपछि यस्ता समस्याहरू, कुनै पनि नयाँ औषधि खाएपछि यस्ता समस्याहरू भएको महसुस गर्नुभयो भने डक्टरसँग कन्सल्ट गर्नु पर्यो है, आफै रोक्नु चाहिँ नगर्नुहोस्। अर्को भनेको चुरोट खाने व्यक्तिलाई पनि मेमोरीमा समस्या आउन सक्छ है। पहिलो एउटा रिजन त ब्रेनमा अक्सिजनको मात्रा कम बनाउन सक्छ, खास गरी चेन स्मोकरहरूलाई है, अरू अन्य अरू कारण पनि हुन्छन्। र निन्द्रा टाइममा नसुत्ने र निन्द्रा कमी हुनेलाई, जस्तै तपाईँ 7 घन्टाभन्दा कम सुत्नु भएको छ वा तपाईँ नाइट ड्युटी गर्नुहुन्छ भने पनि असर गर्न सक्छ, किनभने हाम्रो human body for some reason we are not able to adapt it के कति रिसर्च गरिसकेका छन्, तपाईँ 10 वर्ष, 15 वर्ष, 20 वर्ष नाइटमा काम गर्ने, डेमा सुत्ने अथवा त्यसरी फ्लग गर्नुभएको छ भने पनि, कन्सिस्टेन्टली गर्नुभएको छ भने पनि हाम्रो ह्युमन यो मानवको यो शरीरले चाहिँ एडप्ट गर्न सक्दैन भन्ने प्रमाणित भएको छ है, 15-20 वर्ष लगातार काम गर्दा पनि। त्यही भएर तपाईँ रातिमा काम गर्नुहुन्छ र नाइट ड्युटी गर्नुहुन्छ, तपाईँलाई त्यो समस्या हुन प्रबल सम्भावना छ है।
ओके, र दिउँसोमै काम गर्नेलाई पनि तपाईँले राम्रो इनफ सुत्नु भएको छैन वा क्वालिटी स्लिप भएको छैन है, राति अहिले मैले भने स्लिप एप्नियाको समस्या अथवा कुनै पनि कारणले क्वालिटी स्लिप भएको छैन भने पनि समस्या हुनसक्छ। मैले यति धेरै कारण भने है, मैले त्यो कारण किन भन्न जरुरी थियो भन्दा कुनै पनि एउटा व्यक्तिलाई एउटा कारणले मात्रै मेमोरीमा समस्या आउँदैन कि फरक फरक हुन्छ अथवा कम्बिनेसन अफ the factors हुनसक्छ। त्यही भएर एउटा एडभाइसले, एउटा चाहिँ ट्रिटमेन्ट प्रोसेसले सबैलाई काम गर्दैन। ओके, त्यही भएर यो इन्डिभिजुअलाइज हुनु जरुरी छ। उपचारको कुरामा उपचार भन्दा पनि खास गरी यो पढ्ने विद्यार्थीबाट मलाई धेरै प्रश्नहरू आउने गर्छ, कसरी चाहिँ मैले एक्जाममा हुन्छ नि सम्झने, बिर्सिन्छु, पढेको कुरा बिर्सन्छु भन्ने हुन्छ। तपाईँहरूलाई अब कारण पत्ता लगाउनु भयो भने भाइटामिन B12 कमको कारणले हो कि अथवा स्लिप डेप्रिभेसनको कारणले हो कि कुन कारणले पत्ता लगाउनु भयो भने त्यसलाई उपचार गर्नुभयो भने त ठिकै छ होइन, तर कारण पत्ता लगाउन सक्नु भएन, सबै कुरा ठिक छ भने तपाईँले अब पढ्ने तरिका अलिकति चेन्ज गर्नु पर्ने हुन्छ है। कसै कसै भिजुअल लर्नर हुनुहुन्छ कि कसै कोही अडियो लर्नर हुन्छ, तपाईँले महसुस गर्नुभएको छैन होला होइन, त्यो प्रयोग नगरेर। जस्तै कुनै कुराहरू अध्ययन गर्नुभएको छ भने त्यही बारेको चाहिँ फिगरहरू हेर्ने होइन, स्केमेटिक फिगरहरू, पिक्चर्सहरू हेर्ने अथवा चित्र बनाउने आफैले, त्यसो गर्दा पनि दिमागले धेरै मेमोरीमा चाहिँ जुन समस्या हुन्थ्यो पहिला त्यो कम हुन्छ र धेरै सम्झन सक्ने सम्भावना रहन्छ है। कोही भिजुअल लर्नर हुन्छ, कोही अडियो सुनेर चाहिँ सम्झने सम्भावना हुन्छ। पढ्नुहोस्, एक एक किताब हेरेर पढेर मात्र नभइकन अरू थप कुरा एड गर्नुपर्ने हुनसक्छ है, अडियो भिजुअल प्रयोग गर्नुपर्ने हुनसक्छ। क्लास रेकर्ड गर्ने है, क्लासमा रेकर्ड, फोन आजकल स्मार्टफोन छ, रेकर्ड गर्न मिल्छ अथवा सानो रेकर्डर पनि पाइन्छ, रेकर्ड गरेर घर सुन्ने त हिँड्दाखेरि सुनेर हेडफोनमा सुन्दै हिँड्ने, त्यसो पनि सजिलो हुन्छ, त्यसो गर्दा पनि काम गर्न सक्छ। त्यो प्रक्रिया पनि अपनाउनुहोस् है। र अघि मैले भने चाहिँ भाइटामिन B12 level check गर्नुहोस् है, खास गरी तपाईँ भेजिटेरियन हुनुहुन्छ भने त एकदमै चेक गर्नुहोस्। र तपाईँलाई मेमोरीको समस्या छ र त्यो भाइटामिन B12 level लामो हुन्छ क्या, रेन्ज लोवर नर्मलै भए पनि lower side of the normal छ भने पनि B12 लिँदा हुन्छ है। अन्डर the tongue सबलिङ्गल पाइन्छ, अनि डक्टरसँग कन्सल्ट गर्नुहोस् अफकोर्स होइन, त्यो चाहिँ म सल्लाह दिन्छु। ओके, भाइटामिन B12 खानेकुराहरू पनि पाइन्छ, त्यो कुरा मैले छुट्टै पोस्ट गरिसकेको छु, त्यो भिडियो हेर्नु होला है, मैले लम्ब्याउनु चाहिनँ। र अर्को कुरा यदि तपाईँको डायटमा चाहिँ फ्रुटहरू खानुहुन्न, तपाईँको यसो सम्झिनुहोस्, तपाईँ दिनमा कम्तीमा एउटा फल, अब दिनदिनै कहिलेकाहीँ मिस होला, that's fine होइन, तर एभरेजमा दिनमा एउटा फल तपाईँले कम्तीमा एउटा खानुहुन्न भने, एउटा केरा सुन्तला अब सिजनमा के पाइन्छ खानुहुन्न भने तपाईँले अब फ्रुटले फलफुलहरू बढाउने प्रयास गर्नुहोस् खाने है। यसलाई कसरी प्रयोग गर्नुहोस् भन्दा बजारमा जे पाइन्छ सस्तो, फ्रेस होस्, जे पाइन्छ सस्तो होइन, लिएर आएर घरमै ब्लेन्ड गर्नुहोस्, काटेर ग्राइन्डरमा राखेर, ब्लेन्डरमा राखेर त्यसको जुस पिउने गर्नुहोस्। ओके, त्यसले निकै काम गर्छ, ओभरअल हेल्थ पनि काम गर्छ होइन। अर्को तपाईँ अफिसमा काम गर्नुहुन्छ अथवा स्टुडेन्टहरूलाई पनि मेमोरीमा समस्या छ, बिर्सिरहनुहुन्छ होइन भने प्लानरहरू आजकल त आइफोन एप्सहरू पनि आउँछ होइन, अथवा घरमा बोर्ड सानो लिएर किनेर त्यो प्लानरहरू गरेर नोटप्याडमा गरेर गर्नुहोस्। छोडिँदाखेरि झन् ब्रेन डल हुन्छ कि, त्यस्तो कुरा पनि सिकाउनु पर्छ भन्ने कुरा होला होइन, त्यस्तो कुरो लेखेर त हामीलाई नै आउँछ, त्यस्तो कुरो पनि सिकाउनु पर्छ भन्नु होला तपाईँले। तर तपाईँले गर्नु भएको छैन भने, त्यसरी प्लानरमा गराउनु भएको छैन, लेखेर बनाउनु भएको छैन भने अनि तपाईँ झन् फरक बिर्सिने सम्भावना रहन्छ अनि दिमाग डल हुन्छ कि दिमागलाई एकदमै स्टिमुलेट गर्नलाई त्यसरी अर्गनाइज गर्ने, प्लानर गराउने, फोनमा नोटप्याडहरू हुन्छ आजकल फोनमा पनि होइन, त्यस्तो गर्न थाल्नु भने दिमाग स्टिमुलेट पनि हुन्छ है। राइट, दिमाग स्टिमुलेसनको कुरा गर्दाखेरि खास गरी यो चाहिँ जसले पनि गर्दा हुन्छ, तर अलिकति रिटायर्ड फोक्सहरू, रिटायर्ड 40-50 वर्ष उमेरका व्यक्तिहरूलाई जसले अब काम छोडेको छ अथवा पहिला जुन गरिरहने कामहरू कम गरेको छ भने क्रसवर्ड पजलहरू हुन्छ नि, त्यो पत्रिकाहरूमा पनि आउँथ्यो नि पजलहरू, त्यो मिलाउने के, त्यो सर लेटर्सहरू मिलाएर एउटा वर्ड बनाउने त्यस्तो गेमहरू हुन्छ। त्यस्तो गेमहरू खेल्यो भने दिमागलाई स्ट्रेस बढ्छ। अरू दुनियाँ माइन्ड गेम्सहरू पाइन्छ अनलाइन जाने हो भने, त्यस्तो गेमहरू दिमागलाई स्टिमुलेट गराइरहनुपर्छ, कि दिमागलाई डलमा राख्नु हुँदैन है।
त्यो गर्नुहोस्। अथवा मोनोटोनस जब छ भने तपाईँको दिनभरि तपाईँ फ्याक्ट्रीमा, सपोज तपाईँ फ्याक्ट्रीमा काम गर्नुहुन्छ अथवा कतै अफिसमा काम गर्नुहुन्छ, दिनभरि एकै किसिमको मोसन अथवा एकै किसिमको जब छ भने तपाईँले अलि फरक किसिमले चाहिँ अरू अन्य कामहरू घरमा आएपछि अन्य प्रोजेक्टहरू गर्नुपर्ने हुन्छ, दिमागलाई स्टिमुलेट गर्नुपर्ने हुन्छ। एज सिम्पल एज तपाईँले कति पनि भ्याउनु भएन भने अलिकति डिस्टेन्स तपाईँ हिँड्नुहुन्छ भने तपाईँ जुन सपोज तपाईँ कुनै बाटोको दायाँ साइडबाट तपाईँ हिँड्ने गर्नुहुन्छ भने अर्कोपल्ट तपाईँ अपोजिट साइडबाट आउनुहोस् के, असजिलो होला है, तपाईँको बानी छैन, अपोजिट साइडबाट आउनुहोस्। जसले गर्दा तपाईँले पहिला नदेखि, दिमागले पहिला नदेखेको कुराहरू अब देख्न थाल्छ, स्टिमुलेट हुन्छ। देखि गइरहेको बाटोभन्दा अपोजिटमा आउनुभयो भने है, त्यो एउटा सामान्य इक्जाम्पल भयो। तपाईँ त्यसरी नै लाइफ ब्रेनलाई च्यालेन्ज गरिराख्नुहोस् के। The moment you stop challenging your brain, it gets dull. Okay, त्यही भएर दिमागलाई तपाईँ दुनियाँ कुराहरू आफूलाई लाइफमा मिल्ने कुराहरू गर्नुहोस् है। Keep challenging your brain, sharp गरिराख्नुपर्छ। अर्को कुरा यो खास गरी युवावर्गलाई हो है, मैले भन्न खोजेको 25 वर्ष नआएकोलाई, 25देखि 35को खास गरी पढाइमा समस्याहरू तपाईँको हुन्छ अनि अथवा काममा पनि एकदमै लेख्ने कामहरू छ तपाईँको भने मेमोरी तपाईँले फोकस गर्न सक्नु भएको छैन कि है, हेर्नु भएको छ, तपाईँलाई पढ्ने इच्छा छ है, त्यो सक्ने इच्छा छ, तपाईँले टाउको चाहिँ अगाडि छ, आँखाले हेर्नु भएको छ, तर दिमागले चाहिँ फोकस कन्सन्ट्रेट गर्न सकेको छैन भने तपाईँले 1 घन्टा 2 घन्टा बिताउँदैमा मेमोरी गएर फर्म हुन्छ भन्ने छैन कि है। त्यो कन्सन्ट्रेट गर्नको लागि तपाईँले सबै प्रयास गर्नुभयो, योभन्दा मैले माथि भनेको सबै गर्नुभयो र तपाईँको उमेर 25 नआएको छ भने तपाईँले कफी खाने गर्नुहोस् है, राम्रो खाले कफी बिहान र दिउँसो, इभिनिङमा नखानुहोस् है, सकेसम्म चिनी नहालेर। कफीले के गर्छ भन्दाखेरि अलिक स्टिमुलेट पनि गर्छ दिमागलाई, मैले स्टिमुलेसनको कुरा गरिरहेको छु, र अलिक कन्सन्ट्रेट गराउँछ, फोकस गराउँछ कि काम पनि गराउँछ, अलिकति डिस्ट्र्याक्ट हुन दिँदैन दिमागलाई। त्यसपछि you will be able to focus more on the task what you trying to do. Okay, try doing that. त्यसले काम गर्न सक्छ है। अब त्यसले 100% सबैको मेमोरीमा समस्याको समाधान गर्छ भनेको होइन है, त्यो पनि प्रयोग गरेर हेर्नुहोस्। राइट, अर्को कुरा, यदि तपाईँ एक्लै बस्ने गर्नुहुन्छ भने, जस्तै कोठामा भाडामा बस्नुहुन्छ, एक्लै बस्नुहुन्छ, वा घरमा फ्यामिली मेम्बर छैन, तपाईँ सिङ्गल पर्सन हुनुहुन्छ भने तपाईँलाई लाइफमा स्ट्रेस बढी हुने अथवा स्ट्रेस लिएर दिमागमा कुरा बढी खेल्ने, मुड लो हुने समस्या तपाईँलाई धेरै हुन्छ न अरू पब्लिक अथवा अरू जेनरल पपुलेसनभन्दा comparatively over period of time है। आज एक दिनको कुरा गरेँ होइन, over 10 years 20 years period. त्यही भएर यदि तपाईँ सिङ्गल पर्सन हुनुहुन्छ भने you got to, मैले त साथीहरूसँग बस्नुहोस् भन्छु है, फ्यामिलीसँग बस्नुहोस् भन्छु, मिलेन भने एटलिस्ट एउटा पेट एनिमल राख्नुहोस् है। You got to, तपाईँ एक्लै बस्नुभयो भने your mind goes dull है, अनि you will have other problems later in your life है। लो मुड हुन्छ अनि तपाईँको दिमाग धेरै खेल्छ अनि त्यसमा मेमोरीमा समस्या हुन्छ है। You have limited amount of energy in your brain है। तपाईँ त्यो एनर्जी अरू कुरामा स्ट्रेसमा युज गर्नुभयो भने, सोचेछ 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 एउटै कुरामा स्ट्रेस युज गर्नुभयो भने तपाईँको एनर्जी त गयो त। त्यो एनर्जी तपाईँले फोकस कन्सन्ट्रेट गर्नलाई, पढ्नलाई, मेमोरी कन्सोलिडेसन गर्नलाई, प्रोसेस गर्नलाई अनि पछि रिट्रिभ गर्नलाई प्रयोग आउनुपर्ने थियो र तपाईँले अन्त प्रयोग गर्नुभयो। सपोज मैले तपाईँलाई एक जोडी ब्याट्री दिएँ, इमेजिन तपाईँलाई एक जोडी ब्याट्री दिएँ, त्यो ब्याट्रीले चाहिँ तपाईँलाई मैले अँध्यारोमा हेर्नु मात्रै भनेर दिएको थिएँ है, तर त्यो ब्याट्री तपाईँले अन्य कुराहरू खोज्न प्रयोग गर्नुभयो कि जब तपाईँलाई अँध्यारो भयो त्यो ब्याट्री सकियो। त्यस्तै हुनसक्छ, तपाईँको दिमाग खेला छ खेला छ, तपाईँ स्ट्रेसमा हुनुहुन्छ, दुनियाँ कुरा डिस्ट्र्याक्टेड छ, you have only limited energy है। रातभरि तपाईँको न्युरोकेमिकल्स बिल्डअप हुन्छ दिमागमा है, तपाईँले राम्रोसँग सुत्नु भएको छैन भने त्यो केमिकल्स राम्रोसँग डेभलपै भएन अथवा इनफै पुगेन। Begin with you already have a problem है। तपाईँसँग जति छ त्यो कुराहरू अन्य कुराहरू स्ट्रेस र दिमाग खेल्नेमा गयो भने त अब तपाईँसँग एनर्जी छैन त चाहिने कुरामा फोकस हुन है, दिमागमा स्टोर गर्न है, मेमोरीमा त्यसरी समस्या आउँछ है। It doesn't happen overnight, एक दिनमा एक रातमा हुँदैन यो। But when it happens every single day, for months and months, You gonna have problem, memory problem. Okay, त्यही भएर सकेसम्म लोन्ली लाइफ नबिताउनुहोस्। राइट, फ्रेन्ड्स सर्कल राख्नुहोस्, फ्यामिलीसँग बस्नुहोस्। ओके, if त्यो पनि पोसिबल छ भने at least you have a pet animal. Right, अब निन्द्रा कुरा पनि गरेँ अघि, सुत्नु पऱ्यो, राम्रोसँग सुत्नु पऱ्यो। निन्द्रामा चाहिँ हाम्रो यो मेमोरीहरू अघि मैले भनिसकेँ, रिप्रोसेस हुने, कन्सिडरेट त्यो कन्सिडरेसन प्रोसेस हुन्छ कि जुन मेमोरीहरूमा कन्सिडरेट गरी आउँछ। जस्तै मैले झट्टै सम्झना आउँछ कि तपाईँ गाउँघरमा कुनै धान चामलहरू अथवा गहुँहरू एउटा भाँडामा राखेको छ भने चट्ट सबै प्याक गरेको छ होइन, स्टोर गरेको छ भने बिचमा निकालेर फेरि सुकाउने के, घाममा सुकाउने कि किराहरू लाग्छ कि अथवा ओसिन्छ कि ढुसी लाग्छ कि भनेर फेरि सुकाउने चलन हुन्छ नि। दिमागले पनि त्यस्तै त्यस्तै काम गर्छ कि पहिला जुन मेमोरी जुनमा स्टोर भयो त्यसलाई फेरि रिप्रोसेसिङ गर्ने काम गर्छ बेला बखतमा, कुनै कुराले ट्रिगर गरेर हुन्छ अफकोर्स। त्यही भएर दिमाग राम्रोसँग सुतिएको छैन भने त्यो रिप्रोसेस हुने है, त्यो कन्सिडरेसन गर्ने रिकन्सिडरेसन गर्ने चाहिँ काममा अफेक्ट गर्न सक्छ। ओके, त्यही भएर कम्तीमा 8 घन्टा सुत्नुपर्छ। राइट, अर्को भनेको हाइड्रेसन हो। तपाईँ इनफ हाइड्रेटेड हुनुहुन्न भने तपाईँलाई झनक्क रिस पनि उठ्छ, इरिटेबिलिटी बढ्छ, इरिटेट चाँडै हुनुहुन्छ है। तपाईँ जब इरिटेट हुनुहुन्छ अनि त्यो कुनै पनि कुरामा फोकस भएर कन्सन्ट्रेट भएर त तपाईँले ध्यान दिनै सक्नुहुन्न। अनि लङ the road तपाईँलाई मेमोरी फर्मेसनमा, स्टोरेजमा र रिट्रिभलमा समस्या आउँछ। त्यही भएर अलि हाइड्रेटेड हुनुपर्छ, पानी इनफ पिउनुपर्छ। पानी त सबै सबै रोगमा पिउनुपर्छ भन्छु नै मैले, तर मेमोरीमा पनि असर गर्छ। राइट, ब्यालेन्स डाइटको कुरा मैले सुरुमा भनेको छु, मालन्युट्रिसन हुँदा पनि हुन्छ, खास गरी बच्चा बच्चीमा, ठुलोलाई पनि हुन्छ। तपाईँले प्रोटिनको, कार्बोहाइड्रेटको, मिनरल्सको, भाइटामिन्सको सबै मात्रा मिलाउनुपर्छ। फलफुल, तरकारी, खाना, माछा मासु सम्पूर्णको मात्रा मिलाउनुपर्छ दिनमा। राइट, त्यो भन्दै गर्दाखेरि एउटा ओमेगा 3लाई म बढी जोड दिन्छु है, खास गरी दिमागको कुरा गर्दाखेरि ओमेगा 3 फ्याटी एसिड दिमागको कोषहरू निर्माण गर्न, रिपेयर गर्न काम लाग्छ। त्यो चाहिँ माछामा पाइन्छ धेरै र नट्सहरूमा पनि पाइन्छ, खास गरी वालनट, ओखरहरूमा पाइन्छ। ओके, त्यो पनि खाने गर्नुहोस् सकेसम्म धेरै। ओके, फिजिकल एक्टिभिटी पनि बढाउनु पर्छ। फिजिकल एक्टिभिटी भनेको अब नर्मल एक्सर्साइज, एरोबिक एक्सर्साइजहरू, रनिङ, वक, यो बारेमा मैले भन्दै आएको छु। र एक्सर्साइज गर्नुभयो भने यो पम्प हुन्छ, ब्लड दिमागमा जान्छ है, अनि दिमागले ब्लड गएपछि अक्सिजन, न्युट्रिएन्ट्स चाहिन्छ नि दिमागको कोषहरूलाई फङ्सनमा राख्नलाई है, रिपेयरदेखि बिल्ड नयाँ कोषहरू बनाउनलाई पनि। र अर्को कुरो एक्सर्साइज गरियो भने अलिकति साइकोलोजिकली you feel great के, you feel great. कुनै पनि साइकोलोजिकली काम गर्छ। एउटा मैले रिसर्च पढेको थिएँ, बच्चा बच्चीलाई त्यो स्पाइडरम्यान अथवा त्यस्तै त्यस्तै सुपरम्यानको कपडा लगाइदिएको दिन उनीहरूलाई काम अरायो भने धेरै काम गर्ने अरे कि, जुन अरू बेलामा चाहिँ नमान्ने बच्चा बच्चीहरू त्यो दिन धेरै काम गर्ने अरे, उनीहरू एक्साइटेड भएर हुन्छ नि। साइकोलोजिकल भने त्यस्तो कुराहरू एउटा बच्चा बच्चीलाई भन्दा कपडाले नयाँ कुराले एक्साइट गर्छ है। त्यही भएर हामीलाई फिजिकल एक्टिभिटीलाई पनि हुन त अरू ब्लड फ्लोमा कुरा गरेँ, अरू साइकोलोजिकली you feel great के है, हो त्यो फिलिङ ग्रेटले पनि दिमागमा धेरै राम्रो काम गर्छ है, साइकोलोजिकली स्पिकिङ। राइट, अब म औषधिको बारेमा कुरा गर्छु। मेमोरी लसको उपचार त अब कुन कारणले भयो त्यो कारण पत्ता लगाएर त्यसको उपचार गर्ने हो है। अब कारण पत्ता लगाइएन, अब ऱ्यान्डमली उपचार ट्रायलहरू गर्नु पऱ्यो भने अहिले चाहिँ तत्कालै आइरहेको छ यो मार्केटमा जेलीफिस प्रोटिनहरू। म एउटा दुईटालाई चाहिँ मैले प्रिस्क्राइब गर्नु पर्दैन, यो नेचुरल्ली हुनाले आफै किन्न पाइन्छ होइन, नेपालमा त पाइन्छ पाइन्न थाहा भएन। यदि तपाईँ बाहिरबाट देशबाट हेर्नु भएको छ भने जेलीफिस प्रोटिनहरू अहिले आजकल जहाँ पनि पाइन्छ। मैले मेरो क्लाइन्ट पेसेन्ट्सहरूमध्येमा दुईटाले चाहिँ काम गरेको भनेको छ अहिलेसम्म। अब दुईटाले काम गरेपछि मैले अरूलाई पनि सल्लाह दिएँ, फेरि अरूलाई फेरि काम गरेन भने। त्यही भएर अब कसैलाई काम गर्ला कुनै कारणले, कसैलाई नगर्ला, you can try it है, तपाईँले पाउनुहुन्छ भने। अब जेन्सेङहरू होइन, अब दुनियाँ कुराहरू तपाईँहरूले सुन्नुभएको छ होला होइन, जिङ्को बिलोबा दुनियाँ कुराहरू हुन्छ, तिनीहरूबाट खासै काम गरेको मैले थाहा पाएको छैन है। मैले यो किन भनेँ भन्दा मलाई प्रश्नहरू आउने गर्छ, खासै काम गरेको मैले अहिलेसम्म सुनेको छैन है, मेरो पेसेन्टबाट सुनेको छैन। अर्को डिएचए भन्ने हुन्छ जुन फिस ओइलहरू पनि पाइन्छ होइन, ओमेगा 3 फ्याटी एसिड, अहिले मैले भने ब्रेनको कोषहरू निर्माण गर्न अथवा त्यसलाई रिपेयर गर्न, फङ्सन गर्न, त्यो पनि क्याप्सुलमा किनेर किन्न पाइन्छ। मसँग थियो, अहिले यहाँ सायद नजिक छैन, अरू कोठामा छ। त्यो क्रिल ओइलहरूमा फिस ओइलमा पाइन्छ है। तपाईँको अरू कोलेस्ट्रोलहरू समस्या, ब्लड प्रेसरहरू समस्या, हार्टहरू समस्या छ भने तपाईँ डक्टरले पनि सजेसन गरे होलान् होइन। तर ब्रेनमा समस्या वा ब्रेन इन्जरी भएको छ अथवा मेमोरी प्रब्लम भएको छ भने you can take it. Daily dose जसले खाँदा नै हुन्छ। अलि धेरै डोज खाइँदाखेरि अलि तपाईँले जुन ब्लड सम्बन्धी समस्या भएकोहरूले औषधिसँग खान नखाने भनिन्छ होइन। तपाईँ धेरै दिनको त्यो बोतलमा डेली डोज भनिन्छ, त्यो खाँदा जसले खाँदा हुन्छ एडल्टले है। अर्को बजारमा पाइने भनेको यो भिजन सपोर्ट भन्ने, यो जुन भिजन राम्रो बनाउनको लागि भनेर कम्बिनेसन पाइन्छ क्या, एन्टिअक्सिडेन्टहरू, जिङ्कहरू, दुनियाँ कुराहरू हुन्छ त्यसमा है। सबै अहिले याद भएन, तर त्यसलाई पनि कसैलाई चाहिँ मेमोरीमा काम गर्यो भन्ने सुन्छु मैले है। You can try it, अब प्रेसक्राइब गर्नु पर्दैन, पाइन्छ फार्मेसीहरूमा, नेपालमा पाइन्छ पाइन्छ थाहा भएन, त्यही पनि आई स्पेसलिस्टसँग सोद्धाखेरि उनीहरूले भन्न सक्छन् कि रिफर गर्न सक्छन् कि। त्यो बाहेक अरू भनेको भाइटामिन ईहरू हो, जस्तै अल्जाइमर डिमेन्सिया भएकोलाई पनि भाइटामिन ई दिने चलन छ होइन। B12 त अघि मैले भनिसकेँ होइन, भाइटामिन B12, vitamin E, त्यस्ता कुराहरू पनि प्रयोग गर्दा हुन्छ। सकेसम्म त डाइटबाट लिने हो है, त्यही हो। तर अहिलेसम्म मैले लास्टमा एउटा के पनि भन्न चाहेँ भने अहिलेसम्म यस्तो कुनै पनि औषधि छैन संसारमै कि त्यो खाएपछि मेमोरी एकदम सार्प होस्, छँदै छैन। कसैले क्लेम गर्छ भने they are fraud. You can try it, okay, as long as they don't give side effect दिँदैन भने you can try it. तर कुनै पनि औषधिले 100% काम गर्ने अहिलेसम्म छैन। साइकोलोजिकल्ली काम गर्ला कसैलाई है, थोरै इम्प्रुभ होला, त्यही भएर छैन। Don't trust on those product, right? That's all about the memory problem. Again डिमेन्सियाको बारेमा कसैको चाहिँ मेमोरी लस 6 महिना 1 सालभन्दा अगाडि भन्दा अहिले चाहिँ झन् वर्स हुँदै गएको, वर्स भएको छ र वर्स हुने प्रक्रियामा छ भने त्यो डिमेन्सिया हुनसक्छ। त्यसको बारेमा मैले छुट्टै पोस्ट गरेर राखेको छु है, त्यो छुट्टै भिडियो हेर्नु होला। Okay, that's all for today. म अर्को पटक म छुट्टै टपिक लिएर आउँछु। Thank you. Please do share this.